यहाँ चाहिँ यसरी नम्बर लगाइएको छ र यो स्वागत स्तम्भ welcome को स्ट्याचु है, यसरी वेलकमको स्ट्याचुलाई पछाडिबाट स्माइली बनाउनु भएको छ है। र बाहिर आएपछि हाम्रो कुराकानी भइ नै हाल्छ। यस्तो छ।
अहिले त यो अर्कै, अहिले त कहाँ, अहिले के अरे सिङ्गापुर कहाँ कहाँ के के भन्थ्यो नि, त्यस्तोमा पुगे जस्तो लाग्नु थाल्यो अहिले चाहिँ नि।
हजुर, यही ठाउँमा आउँदा।
यही ठाउँमा अहिले यही ठाउँमा अब जङ्गललाई।
त्यो पार्क घुम्न आउनुहोला, साथै गोर्खा पार्क पनि घुमेर हेरेर जानुहोला भनेर भन्छु।
हजुर
अरू त के भन्नु र, होइन,
हजुर हजुर, राम्रो बनेको छ होइन?
राम्रो बनेको।
प्लास्टरको मसलाले जाम गर्ने कुरो भएको रहेछ।
ए बलियो बनाउनु पर्ने है।
हजुर।
ल अहिले थप नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु श्रम संस्कृति पार्क। आज चाहिँ म साँझको समयमा आएको छु र साँझको समयमा पनि श्रम संस्कृति पार्कमा चहल पहल शून्य छैन, चहल पहल चलिरहेको छ। र अहिले म यो प्रवेशद्वार अगाडि छु। प्रवेशद्वार अगाडि को अवस्था अहिले फर्किँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ र धेरैभन्दा धेरै चाहिँ अहिले साँझको समयमा चाहिँ नजिक नजिकबाट नै आउनुहुन्छ, टाढोकोहरू त बेलैमा आएर फर्की पनि हाल्नुहुन्छ भने नजिक नजिकबाट चाहिँ साँझ साँझमा आउनुहुन्छ र यहाँ मनोरञ्जन प्लस घुम्नलाई होइन यति राम्रो ठाउँ बनेको छ। र प्रवेशद्वार अगाडि चाहिँ यसरी सारङ्गीको धुनमा गीत सुनेर पनि मनोरञ्जन लिन सकिन्छ। र विशेष गरी तेजेन्द्र गन्धर्वको यो टिम आज उहाँ हुनुहुन्न, विशेष कामले गाउँतिर हुनुहुन्छ भन्ने सूचना आइसकेको छ भने अहिले चाहिँ यस्तो छ प्रवेशद्वार अगाडिको अवस्था।
अन्धकारमा बन्दुकहरू पड्किएको बेला, छातीभर सङ्गीनहरू गाडेको बेला, अन्धकारमा बन्दुकहरू पड्किएको
र यो सँगै म यो बाहिर बाट यो तपाईँहरूलाई एउटा जानकारी दिँदै श्रमदान चौतारा जानेछु भनेर मैले यहाँदेखि आज भिडियो सुरु गरेको छु।
छातीभर
यो गमला, ढुङ्गाको गमला देखिराख्नु भएको छ। यहाँ चाहिँ नम्बर सिस्टम लागू भएको छ। दाताहरू कति हुनुहुन्छ होइन, तपाईँहरूको नम्बर यहाँ यसरी थाहा पाउनु पर्ने हुन्छ। यहाँ 1 राखिएको छ र यो गमला फलैचामा चाहिँ नम्बर सिस्टम गर्नुभएको छ राजन दाइले। र योभन्दा अगाडि पनि भन्नुभएको थियो, यो जति पनि फलैचा गमलाहरू छ यसमा चाहिँ अब धेरै भएको कारणले गर्दा नम्बर रहनेछ, नम्बर हेरेर दाताले थाहा पाउनु पर्नेछ थियो, त्यही अनुसार नम्बर पनि राखिसक्नु भएको छ। र यो नम्बर 2 यहाँ, र यतापट्टि 3 4 5 6 7 8 है यसरी राखिएको छ। र आफ्नो नम्बर थाहा पाएर आफूले यो गमलाहरू हेर्न सक्नुहुनेछ।
वसन्तको
र अहिले चाहिँ धेरैभन्दा धेरै नजिकैबाट आउनु भएको छ, साँझ पख टाढाबाट आउने कुरा भएन। र यहाँ अगाडि धारा है, यसरी धारा अहिले यति धेरै यो पानीको मूलहरू फुटेको छ पानी परेपछि होइन, पानी नै पानी छ। श्रम संस्कृति पार्क अगाडिको अवस्था भन्दै यो गमलासँगै श्रमदान चौतारातर्फ म अगाडि जानेछु। यहाँ टिकट घरमा टिकट काट्दै जानुपर्ने हुनुहुन्छ र यहाँ काट्दै हुनुहुन्छ, यहाँबाट काटेर जान सकिन्छ। 20 रुपियाँ एकजनाको भन्दै अगाडि गएँ म। ल अहिलेको अवस्था यहाँ पुरै गमला यता साइड है, यता साइडमा पनि यो फलैचाको चाहिँ यहाँबाट सुरु भएको छ 01 नम्बर। र फलैचा र गमलामा चाहिँ यसरी नम्बर राख्नु भएको छ। यो नम्बर चाहिँ यहाँ भिजिटरहरू ले चाहिँ यसलाई नकोट्याइदिनु होला होइन। यो अब भिजेपछि चाहिँ अलिअलि यो उक्किने सम्भावना हुन्छ नि त, तर यसलाई चाहिँ संरक्षण गरिदिनु होला। र नानीहरूले विशेष गरी है एकदमै चासो लाग्छ नि त, यो के टाँसेको होला भनेर हेर्ने कोट्याउने गर्नुहुन्छ होला, त्यो पनि ध्यान दिनु होला भन्दै यहाँ 1 भयो, 2, 3, 4 यसरी नम्बर लगाउनु भएको छ। र गमला यो प्रवेशद्वार अगाडिबाट नै नम्बर लगाउनु भएको छ भने यहाँ चाहिँ यसरी नम्बर लगाइएको छ। र यो स्वागत स्तम्भ welcome को स्ट्याचु है यसरी। आज म साँझ पर्दा आएको छु र साँझ पर्दा आउँदा पनि चहल पहल छ। र यतापट्टि आउँदा चाहिँ 48, 49 यति धेरै गमला बनेको छ। कतिवटा गमला बनेको छ भनेर तपाईँहरूले थाहा पाइसक्नु भएको छ है। र 50, 51, ओहो ल अहिलेको अवस्था र नम्बर लगाएपछि र लगाउँदै हुनुहुन्थ्यो त्यो पनि मैले देखाइसकेको छु। र भिजिटरहरू धेरै हुँदा चाहिँ यहाँ के कसो भयो भनेर देखाउन पाइँदैन, किनभने उहाँहरू फोटो खिच्दै हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ भने हामीले गएर होइन भिडियो बनाउने कुरा भएन, जानकारी दिने कुरा भएन। र यो बटरफ्लाई परी है एकदमै अहिले कलर गरेपछि निकै आकर्षक बनेको छ, पहिलेभन्दा धेरै नै आकर्षक। र अहिले पनि काम गर्दै हुनुहुन्छ जस्तो छ उहाँहरू, तर काम गर्दै गर्दा डिस्टर्ब चाहिँ गर्दिनँ है। र यति राम्रो बनाउनु भएको छ यो वेलकमको स्ट्याचुलाई पछाडिबाट स्माइली बनाउनु भएको छ। र सिलाम सागमा यो च्याब्रुङ होइन। र अब भने चाहिँ म यहाँ आज यो साँझमा म किन आएको भने यहाँ के के भएको छ, के के हुँदैछ भनेर यो श्रमदान चौतारामा मजाले देखाउनको लागि चाहिँ साँझ साँझमा आएको छु। राजन दाईसँगै टिम काम गर्दै हुनुहुन्छ होला, उहाँहरूलाई डिस्टर्ब नगरी यहाँ नम्बरिङ यसरी लगाउनु भएको छ। अब आउने 20 गते चाहिँ यो ए ब्लक माथि सबैभन्दा माथिको यो प्रतिमाहरूलाई चाहिँ छोपेर राख्नु भएको थियो। 20 गतेबाट चाहिँ अनावरण गर्दै हुनुहुन्छ, यो पनि जानकारी दिउँ है। उहाँहरू एकदमै व्यस्त हुनुहुन्छ र अहिले साँझमा खाली खाली हुन्छ भनेर नै म साँझमा आएको छु। र अहिलेको अवस्था यस्तो छ, सामानहरू धेरैभन्दा धेरै यहाँ राख्नु भएको रहेछ, यति धेरै सामान प्रयोग गरेर होइन। अहिले यो कलर गरेर पनि सक्नु भएको छ र स्वरूप पनि फेरिएको छ। अहिले यहाँ म माथि पनि जानेछु। यो चाहिँ खानेपानीको धाराको अवस्था। र यहाँ पानी पर्दैछ, पानी परे पनि होइन कामहरू हुँदैछ, गर्दै हुनुहुन्छ। र फलैचा यो माथि बगमबेली फुल चढाइसक्नु भएको छ है। यो बाँसको छाना को डिजाइनमा होइन यो छाना लगाइएको छ। र यो माथि चाहिँ कलर हुँदैन होला, किनभने अब यो फुलहरू माथि लाउने काम भइरहेको कारणले गर्दा ग्रिन नै भइहाल्छ होइन, कलर गरे पनि छोपि नै हाल्छ। त्यही भएर अहिलेको अवस्था पुर्खाहरूको प्रतिमा।
ल बाटो क्लोज रहेछ, so you have to go back again.
ल अहिलेलाई चाहिँ यहाँ बन्द छ बाटो होइन, किनभने काम हुँदैछ, त्यही भएर काम गर्दा डिस्टर्ब प्लस यो रङरोगनको कामहरू गर्दै गर्दा रङरोगन लाग्ने सम्भावना पनि हुन्छ होइन। र सँगै यहाँ लाइट पनि देखिरहेको छु है, लाइट पनि जडान भइसकेको छ। र यो लाइट अगाडि नै जडान भएको थियो कि थिएन है, मैले पनि वास्ता गरेको थिइनँ। र अहिले चाहिँ यहाँ मजाले बालिराख्नु भएको छ, आँखामै पऱ्यो होइन, तपाईँहरूलाई पनि देखाएँ। र अहिलेको अवस्था ल श्रमदाताको प्रतिमा है, र सबै श्रमदाताहरूको सम्मान स्वरूप यसरी बनाउनु भएको छ, दाताहरूले बनाइदिनु भएको छ भने राजन दाइले तयार गर्नु भएको छ। यहाँ चाहिँ काम हुँदैछ, त्यही भएर म भित्र गइनँ पनि, र यहीँ बाहिरैबाट देखाउँछु। यसरी श्रमदान चौतारामा चाहिँ भित्रको काम हुँदैछ, गर्दै हुनुहुन्छ, धेरै सकि पनि सकिएको छ। र यो वरिपरि गमला चौतारा है, चराचुरुङ्गीको फलैचामा चाहिँ अहिले नम्बर टाँसिसक्नु भएको छ। अझै पनि काम गर्छ यहाँ भित्र राजन दाईहरू, र भित्र गइनँ, म बाहिरबाट नै जानकारी दिनेछु। र यो फलैचा टोटलमा नम्बर लगाउनु भएको छ, नम्बरिङ गर्नुभएको छ। र अहिलेको अवस्था यहाँबाट देखाएँ, अझ प्रष्ट चाहिँ उतापट्टिबाट देखिन्छ होइन। म त्यता अहिले हेर्दै गर्नुहोला है त।
हामी पनि यसो बनाएको नि।
हजुर, बनाउनु पर्छ नि सम्झना बिर्सना होइन।
हजुर,
ल, तपाईँहरू घुमेर फर्किँदै हुनुहुन्छ आज साँझ साँझमा?
घुमेर फर्केको नानी। हजुर।
कस्तो बन्दै रहेछ, के के हुँदै रहेछ, कस्तो लाग्यो, के के हुँदैछ, कतिको चेन्ज आएछ?
पहिलेको भन्दा त थुप्रै परिवर्तन भयो नानी। पहिले कस्तो जङ्गल थियो, अब हामीहरूले नै हो गर्ने होइन। अब 3 वर्षभित्र पहिले यहाँ ट्र्याक्टर जाँदैन भने चाहिँ अहिले कस्तो भन्यो,
हजुर हो है, यहाँ मान्छे हिँड्न पनि गाह्रो थियो।
गाह्रो थियो, ट्र्याक्टर जाँदैन थियो। हामीहरूले यहाँनिर गिटी बालुवा थुपारेर यो गेटदेखि बाहिर थुपारेर बोकेर माथिको ट्याङ्की बनाउँदाखेरि अब मैमा बालुवा भरिदिने तल मान्छे जानेहरूलाई, श्रमदाताहरूलाई अलिअलि अलिअलि बालुवा बोक्ने, ल है माथि पुर्याउँ है भन्दा कसैले गाह्रो नभनिकन एक एक पाथी दुई दुई पाथी बोकेर लाने।
हजुर हजुर
त्यसरी माथिको ट्याङ्की चाहिँ हामीहरू सुरुमा बनाएको त्यसरी बनाएको है नानी।
है।
हजुर।
अहिले अब त्यो ट्याङ्की
अहिले त अनि ऊ हेर नि त, अहिले त यो अर्कै, अहिले त कहाँ, अहिले के अरे सिङ्गापुर कहाँ कहाँ के के भन्थ्यो नि, त्यस्तोमा पुग्यो जस्तो लाग्नु थाल्यो अहिले चाहिँ नि।
हजुर यही ठाउँमा आउँदा
यही ठाउँमा पहिले यही ठाउँमा अब जङ्गल र झाडी, यो झाडी हामीले फाँडेको यताको पहिले सिमाली घारी यस्तै झाडी थियो, फाँडेर अहिले त अर्कै अहिले सपना जस्तो लाग्छ यो ठाउँ।
हजुर है, यहाँ आइरहँदा आफूले यो श्रम गरेको ठाउँ है माया लाग्छ।
माया लाग्छ नि हौ नानी। उहाँ त आज पनि अब बिचरा भर्खर हङकङबाट आउनुभएको, अनि जाउँ न त।
ए बाहिरबाट आउनु भएको।
उहाँको त अब वहीँ हङकङमै अब थुप्रो 4-5 वर्ष पछाडि आउनुभएको।
हजुर
अनि अस्ति पनि आयौँ, अस्ति आउँदा यो ब्लक लगाएको थिएन, अनि अहिले लाउँदा त भाइ के के परिवर्तन भइसकेछ भइसकेछ भन्नुहुन्थ्यो। पोहोर आउँदाखेरि त्यस्तो देख्नु भएन, अहिले देख्दा उसको धेरै परिवर्तन आयो भन्नुहुन्छ दाजुले।
हो, तपाईँको परिचय पनि भनिदिनु न।
मेरो बलबहादुर तामाङ, धरान सोह्र।
धरान सोह्र। ल यता पनि कुराकानी गरौँ ल। नमस्कार तपाईँलाई।
नमस्कार बहिनी, नमस्कार।
ल तपाईँ चाहिँ अब भर्खर भर्खर आउनु भएको,
भर्खर भन्दा पनि 2-3 महिना भइसक्यो।
तर यहाँ चाहिँ यहाँ आइराख्नु भएको छ?
आइरहेको छु, आउने जाने आउने जाने क्रममा।
ओहो, श्रम पार्क चाहिँ पार्क हजुर आइराख्नुहुन्छ।
पार्क, यहाँ पार्कमा त आइरहेको छु नि, आइरहेको छु।
ल कस्तो बन्यो हेर्दै त हुनुहुन्छ होइन, बसोबास यहाँ नभए पनि अब ध्यान त यता छ।
एकदम राम्रो, पहिलाभन्दा परिवर्तन भएको छ।
हजुर
यो गोर्खा पार्कले झन् आकर्षित बनाएको रहेछ अहिले।
हो हो
अनि जे होस् राम्रो लाग्यो, राम्रो लाग्छ। पहिला अब हामी यही बाटो उकालो ओह्रालो चिरिवासको उकालो ओह्रालो गर्थ्यौँ।
हो हो, यो त बाटै हो नि त होइन, गोरेटो बाटो।
यो त बाटै हो, गोरेटो बाटो।
हजुर मूल बाटो होइन, पहिले अब सवारी साधन नहुँदा,
गोरेटो बाटो भन्दा नि पहिलाको मूल बाटो हो, मूल बाटो हो। अनि नहुँदाखेरि त्यस्तो थियो।
त्यसपछि चाहिँ अब यो हराएको थियो भनौँ न होइन, सवारी साधन निस्केपछि बिर्सियो।
त्यसपछि चाहिँ हरायो, बिर्स्यो, हरायो। अब घुम्नु जानेहरू यसो फाटाफुटो हिँड्दो रहेछन् अहिले चाहिँ, र पनि त्यति खासै हिँड्दैन।
हो हो
उहाँ त अब तकरिबन यहीँको बासिन्दा हुनुहुन्छ भेडाटारकै राजु उहाँले।
हजुर। ए भेटारकै हुनुहुन्छ भनेपछि अब धेरैभन्दा धेरै पर्यटकहरू भेटार आउनुहुन्छ होइन त?
म यहीँकै बासिन्दा हो। हजुर, भेटारकै हो। हजुर हजुर हजुर, आउनुहुन्थ्यो।
आउनुहुन्थ्यो, अहिले चाहिँ यसले अलिअलि छेक्यो कि के हो?
र पनि उही उस्तै जस्तो देख्छु पनि, उस्तै जस्तो देख्छु।
हो, भेटारको आकर्षक फाल्टै छ होइन, यसको आकर्षक फाल्टै छ।
फाल्टै छ, फाल्टै छ। माथि गएर चाहिँ नि अब आनन्द लिने बेग्लै किसिमको छ होइन।
हो हो, चिसो
अनि चिसो यहाँ आनन्द लिने बेग्लै अर्कै किसिमको छ,
यहाँ आनन्दले नै बेग्लै छ।
पाटो फाल्टा फाल्टै भयो।
फाल्टो फाल्टो बाटो भयो।
र अहिले विशेष गरी यो गोर्खा चौतारी भुपु लाउरेहरूको टिमले बनाउनु भएको गोर्खा चौतारी बनेपछि अझ धेरै आकर्षक बन्यो।
एकदम धेरै। अझ पब्लिक होलिडेको बेलामा पऱ्यो भने चाहिँ यहाँ एकदम भिडाभिड हुँदो रहेछ। आज चाहिँ अब सबैको अब स्कुल अफिस खुल्छ, त्यसले गर्दाखेरि अलिक कम देखिँदो रहेछ।
स्कुल अफिस हो हो,
र पनि अब मान्छेहरू आइराखेको छ, घुमिराखेको छ, पहल छ, चहल पहल छ।
चहल पहल छ। तपाईँको परिचय पनि भनिदिनु न।
मेरो चाहिँ, म चाहिँ लोकमणि राणा,
हाल बसोबास?
हाल बसोबास धरान 16।
ल धरान 16 सँगै आज श्रम संस्कृति पार्क घुमेर फर्किँदै हुनुहुन्छ, यहाँबाट सम्पूर्णलाई के भन्नुहुन्छ?
अब सम्पूर्णलाई श्रम संस्कृति पार्क घुम्न आउनुहोला, साथै गोर्खा पार्क पनि घुमेर हेरेर जानुहोला भनेर भन्छु।
हजुर
अरू त के भन्नु र होइन।
हजुर हजुर, राम्रो बनेको छ होइन?
राम्रो बनेको छ, यसो घुमेर आनन्द लिएर जानुहोस्, सेल्फी सेल्फी बनाएर।
र चाह्यो भने त हुँदो रहेछ त होइन
चाह्यो भने हुन्छ नि बहिनी, चाह्यो भने के चिज हुँदैन र, सबै चिज हुन्छ।
किन
र मनले चाहिँ गर्नु खोज्नु पर्यो, जे पनि हुन्छ।
है,
अब पहिला यहाँ यस्तो हुन्छ भनेर हामीलाई अब थाहै थिएन, चिताएकै थिएन होइन।
तर आज आउँदा भयो।
आज आउँदाखेरि अब भइराखेको छ।
ल, समयको लागि धेरै धेरै धन्यवाद है।
हुन्छ बहिनी, धन्यवाद तपाईँलाई पनि।
हस्। ल, अहिले भर्खरै घुमेर फर्किँदै हुनुहुने टिमसँगै श्रमदाताहरू होइन, उहाँहरूसँग कुराकानी गरेँ र अहिलेको अवस्था साँझमा आएको छु, साँझको अवस्था होइन, र भिजिटरहरू हुनुहुन्छ, उहाँहरू रमाइराख्नु भएको छ। र विशेष गरी आज चाहिँ म यो श्रमदान चौतारामा बनेको यो संरचनाहरूसँगै यहाँ चाहिँ राखिएको नम्बर होइन, सँगै यसलाई अझ सुन्दर बनाउने कामहरू भइरहेको छ, त्यो नै देखाइरहेको छु। र अहिलेको अवस्थामा होइन, यो धरानमा चाहिँ त्यति धेरै अब घुम्ने ठाउँ थिएन नै, मठ मन्दिर थियो अनि पार्कहरू सामान्य होइन। र अहिलेको अवस्थामा चाहिँ श्रम संस्कृति पार्क आइसकेको छ होइन। यसमा चाहिँ सधैँ नै भिड, सधैँ नै एकदमै व्यस्त पार्क र नयाँ नयाँ अनुहारै हामी देख्छौँ सधैँ नै। र भेटारमा चहल पहल छ, किनभने यहाँ र भेटारको यो पाटो नै फाल्टै भयो भनेर पनि जानकारी दिइसक्नु भएको छ। र अहिलेको अवस्था सबैतिर देखाउँदैछु घुमाउँदै। र अहिले यहाँ भित्रको काममा यहाँ राजन दाई एकदमै व्यस्त हुनुहुन्छ है। अहिलेको अवस्था यहाँ बाहिरैबाट देखाउँछु म, किनभने काम गर्ने टिमलाई डिस्टर्ब गर्न चाहिँ मन पर्दैन है। र पछिल्लो समय श्रम संस्कृति पार्कमा चाहिँ श्रमदान चाैतारा, त्यसपछि गोर्खा चौतारी होइन, नाम पनि मिलेको र नजिक नजिक भएको कारणले गर्दा अब उद्घाटन कार्यक्रम चाहिँ सँगसँगै नै हुनेछ भनेर जानकारी दिनुभएको छ। तर यो ए ब्लकमा छोपेर राखेको प्रतिमाहरू चाहिँ अब अनावरण गर्ने तयारी हुँदैछ। र फोटो भिडियो नखिचिदिनु होला भनिराख्नु भएको छ है। अब भित्र गएर फोटो भिडियो खिच्ने कुरा भएन, यहाँ दाइ एकदमै व्यस्त हुनुहुन्छ, उहाँको काम मात्रै देखाउँछु है। र बाहिर आएपछि हाम्रो कुराकानी भइ नै हाल्छ। यस्तो छ, साँझसम्म पनि निरन्तर सिँगारको काम, बेहुलीको सिँगार्ने काम र यो जति पनि यो पार्कमा बनेको यो प्रतिमाहरू होइन, धेरैभन्दा धेरै राजन दाइले नै बनाउनु भएको छ। र अहिलेको अवस्था देखाउँदै म यहाँसम्म आएपछि गोर्खा चौतारीसम्म नपुगे चाहिँ मनले मान्दैन। र यो दृश्य देखाउँदै साँझ पख श्रम संस्कृति पार्क हुँदै यहाँभित्र बनेको संरचनाहरू देखाउँदै, काम देखाउँदै म गोर्खा चौतारीसम्म जानेछु। गोर्खा चौतारीमा काम त सकिसक्यो नै होला, तर पनि के के हुँदैछ, के के बाँकी छ जानेछु है त। ल, अहिले भए चाहिँ म यो गोर्खा चौतारी अगाडि आइसकेको छु। गोर्खा चौतारी अगाडिको अवस्था यो निकै लामो खुकुरीसँग यहाँ अगाडि के गर्दै हुनुहुन्छ टिम होइन। र यो सँगै यहाँ लाहुरेहरूको यो पुर्खा है, पुरानो प्रतिमा। र अहिले यहाँ झार पनि आइसकेको छ यहाँ रोप्नको लागि, यहाँ झार्ने काम पनि हुँदैछ। यो अगाडिको भाग तयार बनाइसक्नु भएको छ, अब रोप्न बाँकी। ल, अहिले यहाँ ल नमस्कार भाइ, धमाधम।
नमस्कार। हजुर,
अब यो होला नि अन्तिम तपाईँले भन्नुभएको होइन त शिला?
हजुर, यो अनि हाम्रो काम अलिक रहेछ, हजुर, अलिकति बढेछ।
है, अलिकति बढेछ। के के बढेछ?
अब उयो फलामको रेलिङ लागेको छ नि, त्यसको फेदमा पनि त्यसलाई प्लास्टरको मसलाले जाम गर्ने कुरो भएको रहेछ।
हजुर। ए बलियो बनाउनु पर्ने है।
हजुर,
ल अहिले थप काम थपिएको छ भनेर जानकारी दिइसक्नु भएको छ। र यो शिला राख्ने काम चाहिँ
शिला राख्ने काम चाहिँ सकियो। अब शिलाको यो वरिपरिको फिनिसिङ मात्रै बाँकी रहेको।
सक्यो। हजुर। र यहाँ 3वटा शिला होइन राख्नुपर्ने थियो, यो पनि कम्प्लिट भइसकेको छ। यो सँगै यसरी Gorkha Chautari project community मेम्बर्सहरूको यहाँ राख्नु भएको छ। यसरी अहिले बिट बनाउँदै हुनुहुन्छ हो कि के भन्छ?
हजुर, यसको बिचै हो यो। यसलाई चिटिक्क राम्रो बनाउँदै गरेको
ठिक्क। अब चाहिँ दाताहरूको यो शिला राख्ने काम चाहिँ सकिँदैछ। यो प्रवेशद्वार अगाडि थियो, यो पनि कम्प्लिट गर्दै हुनुहुन्छ। यहाँ रोहित भाइ हुनुहुन्छ, उहाँसँग नै कुराकानी। दिपेन्द्र मामा गइसक्नु भएको छ है।
त्यो त भयो कि उतै बढी काटियो जस्तो। यो अलिकति न्युरेको छ कि
अहिले चाहिँ यो फिनिसिङको काम है
माथि आउँदैछ होला, हो कि? त्यसले गर्दा बिचै तान्नु
यसरी गर्दै हुनुहुन्छ। यता सफा गर्ने काम पनि भइरहेछ।
हेर है। यहाँबाट होइन, ऊ त्यहाँ बसेरै हेर, त्यहाँबाट दामी देख्नु
क्यामेरा लगाएर हेरौँ।
पर्दैन।
मिलेको
क्यामेरा लगाएर हेर्ने हो,
लेजर लाइट लगाएर हेर।
क्यामेरा लगाएर हेरौँ भन्दै हुनुहुन्छ।
अनुहारमा गुणस्तर हेरौँ अलिक।
एकदमै मिलेको हुनुपर्छ है, र मिलाउने प्रयास नै भइरहेको छ। पानीले चाहिँ अलिक डिस्टर्ब गर्यो होला है तपाईँहरूलाई।
अलिक डिस्टर्ब गऱ्यो भन्दा पनि
पानीले हामीलाई डिस्टर्ब गरेन, भित्र हामी त्यो बोरा
त्यतिखेर
ए बोरा बनाउँदै हुनुहुन्थ्यो होइन त, त्यसले गर्दा अलिक डिस्टर्ब।
काम गऱ्यौँ। हजुर, बाहिरको काम चाहिँ रोकियो, भित्र चाहिँ काम भयो।
हजुर। ल पानीले पनि रोकेन छ, बाहिरको काम भए चाहिँ रोक्थ्यो, तर भित्र भएको कारणले गर्दा रोकेन भन्दै हुनुहुन्छ।
तर यो
काम गरेको देखाउँदै अब भने म अगाडि बढ्छु। यो प्रवेशद्वार र यहाँको वेदर आज है माथिबाट छोपेर आउँदैछ। र यहाँ जाउँ, साँझमा आएको छु, मैले अघि नै जानकारी दिइसकेको छु। र यसरी टिकटहरू चाहिँ तपाईँहरूले जहाँसुकै नफ्यालिदिनु होला है। यहाँ भिजिटरहरूले नै होला यसरी भिजेर प्यात्त पहिरो भइरहेछ। चौतारी भित्र प्रवेश गरेँ। यो कामहरू भइरहेको कारणले गर्दा यो बोर्डहरू यताउता है ढल्किरहेको छ। र अहिले यहाँ भित्र चाहिँ सरसफाइ गरेपछिको अवस्था, यो बस्ने फलैचाहरू चाहिँ मिलाइएको छैन, सरसफाइ भइसकेको छ। चटिक्क गोर्खा चौतारी यस्तो राम्रो बनेको छ है। अहिलेको अवस्था देखाउँ। यो खाली हुँदा चाहिँ म यहाँभित्र आइसकेपछि एकपल्ट मजाले देखाउन मनपर्छ। र साँझमा आएको छु, साँझको समयमा पनि श्रम संस्कृति पार्कमा चहल पहल छ। र विशेष गरी श्रमदान चौतारासँगै गोर्खा चौतारीको काम र के छ अवस्था भन्ने बारे नै हो। दैनिकै आइरहेको छु, दैनिकै जानकारी पनि दिइरहेको छु। तर पनि कति एक दिन आएन भने यति धेरै काम भइसकेको हुन्छ है। र दिउँसो आउँदा चाहिँ यति प्याक हुन्छ, मजाले यो घुमेर देखाउन सम्भव पनि हुँदैन। र आज चाहिँ म साँझ साँझमा आएको छु। सधैँ नै भिडभाड छ र घुम्नलाई आइ नै राख्नु भएको छ, माया गरिदिइराख्नु भएको छ। र विशेष गरी गोर्खा चौतारीको कुराकानी गर्ने हो भने 3 भूपू लाहुरे समूह को यो पहिलो काम, ऐतिहासिक काम है। यो देख्दाखेरि धेरैजनाले यो के बनेको भन्नुहुन्थ्यो होइन। सुरुमा माछा पोखरी हो कि क्या हो भन्नुहुन्थ्यो, माछा पोखरी जस्तो पनि देखिने है, रेल कुद्ने ठाउँ जस्तो पनि देखिने। तर आज आइसक्दा चाहिँ सबैजनाले बुझ्नुहुन्छ, किनभने यो प्रवेशद्वार अगाडि पनि लेखिएको छ। र यहाँ भित्र आयो भने आफ्नो पल्टनको ब्याजहरू पनि राखिएको छ, 3 समूहको इतिहास पनि राखिएको छ।
र त्यो पढेर पनि बुझ्नुहुन्छ, फोटो देखेर पनि बुझ्नुहुन्छ। र गोर्खा चौतारीमा चाहिँ दाताहरूको शिला राख्ने काम चाहिँ सम्पन्न भइसकेको छ आजबाट चाहिँ। र धेरैभन्दा धेरै नजिकै हुनुहुन्छ भने चाहिँ तपाईँहरू आएर आफ्नो शिलालेख हेरेर होइन, बिग्रेको छ भने चाहिँ सच्याउन पनि सक्नुहुनेछ। र यो गोर्खा चौतारी चाहिँ एउटा क्याम्प जत्रो नै छ, निकै ठुलो छ है। हामी रिपोर्टिङ गरिरहँदा पनि वरिपरि घुमिरहँदा यहाँ माथि चिटिक्कको लाबुङ भ्यू पोइन्टसँगै क्रेम चौतारी बनेको छ एबी है। र त्यहाँसम्म जानलाई चाहिँ आज मैले सकिनँ, यो सिँढी हुँदै जानुपर्ने हुन्छ। यहाँ गोर्खा चौतारी आइहाल्नुभयो भने चाहिँ त्यहाँसम्म चाहिँ जानु नै पर्छ है। राम्रो बनेको छ, त्यहाँ नपुगी फर्किँदा चाहिँ होइन अपुरो नै हुन्छ। अहिले चाहिँ टाढा टाढाबाट भन्दा पनि नजिक नजिकबाट नै आउनुहुन्छ धेरैभन्दा धेरै। म साँझमा आएको छु र पनि घुम्नको लागि हेर्नको लागि आइ नै राख्नु भएको छ। ल अहिले चाहिँ म बाहिर आइसकेको छु। आजलाई काम सकेर पनि यहाँ छोप्ने काम भइसकेको छ। अहिले बर्खाको सिजन छ होइन, यति त गर्नुपर्ने नै हुन्छ। भिजिटरहरू आएर फेरि त्यसलाई छोइदिनु भयो भने पनि बिग्रिने सम्भावना हुन्छ। र अहिले चाहिँ अब काम गर्दाखेरि होइन चाहिँ यसरी काम गर्दा गर्दै फ्याट्टै छोडेर जानुभन्दा पनि सकेपछि चाहिँ यसरी छोपेर सुरक्षित बनाएर उहाँहरू चाहिँ अब जाँदै हुनुहुन्छ। आजलाई छुट्टी पनि भइसकेको छ। आजको वेदर, आजको मौसम, आजलाई छुट्टी हो, आजलाई छुट्टी भइसक्यो होला। अहिले चाहिँ गोर्खा चौतारीबाट बाहिर आइसकेको छु र।